आज म उहाँहरूलाई 2 या 3 किसिमका परीक्षाहरूबाट होसियार हुनको लागि यो सल्लाहको भिडियो लिएर आएको छु। र जुन परीक्षा मेरो जीवनमा पनि आएका थिए, जुन परीक्षाहरू मेरा सङ्गी दौतरीहरूको जीवनमा पनि आएका थिए। विदेश मोह पास्टरहरूको लागि निकै नै ठुलो परीक्षा थियो। विदेश जाने मौका छ भने जानुहोस्, घुमेर आउनुहोस्, पढ्ने मौका आयो भने पढ्नुहोस्, फर्केर आउनुहोस्, तर परमेश्वरले दिएको बोलावटलाई चाहिँ कहिले पनि दोस्रो स्थानमा नराख्नुहोस्। परमेश्वरले त्यो रात एउटा आवाज यस्तो दिनुभयो कि यदि त नेपालबाट भागेर जान्छस् भने नेपालमा कसले मेरो लागि सुसमाचार प्रचार गर्ला भन्ने प्रश्न प्रभुले 3 पटक तेह्र्याउनु भयो। परमेश्वरको बोलावट तपाईँको लागि भारतमा छ, नेपालमा छ भने अमेरिका, बेलायत, अस्ट्रेलिया कुनै पनि विकसित देशमा जाने मौका आएको खण्डमा यदि तपाईँले त्यो मौकाको फाइदा उठाउन चाहनुभयो र बोलावटलाई पन्छाइदिनु भयो भनेदेखि तपाईँको जीवनमा जुन प्रकारको प्रभावशाली सेवा परमेश्वर गर्न चाहनुहुन्थ्यो त्यो सम्भव हुँदैन। कारण जब मानिसको विवेक दोषी हुन्छ त्यसपछि तपाईँ परमेश्वरको वचन निर्धक्कसँग प्रचार गर्न सक्नुहुन्न। दोस्रो परीक्षा त्यसैसँग सम्पर्क राख्दछ, त्यो हो सम्पत्तिको मोह। फलस्वरूप यी पास्टरहरू त्यसपछि बिस्तारै बिस्तारै परमेश्वरको वचन प्रचारमा, परमेश्वरको पवित्र आत्माले भरिएको सेवा गर्नुको सट्टामा उनीहरू दलालको हिसाबले चेलिन थाले। तपाईँको सेवा कहीँ सिद्धियो होला, सम्पत्ति त तपाईँको हातमा होला, तर सेवा सिद्धियो। बनाएर आफ्नो लागि राम्रो घर बनाऊ कि क्या हो भन्ने भावनाहरू नआएका होइनन्, आउँछन्। त्यो वास्तविक सोच आउँछ, त्यो हो परीक्षा। तर त्यो परीक्षामा हामी पतन हुन्छौँ या परीक्षाबाट पार हुन्छौँ, त्यसले तपाईँ र मेरो सेवकाईको परिधि निर्माण गर्दछ। यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। नेपाली इसाई जगतको सेरोफेरोमा हिजो आज धेरैजना प्रभावशाली जवान पास्टर भाइबहिनीहरू उदाउँदै गरेको देखिन्छ। उहाँहरूको जीवनमा देखिएको जोस, उहाँहरूको दर्शन र सेवकाईप्रतिको कमिटमेन्ट हेर्दाखेरि म आफ्नो युवा अवस्थामा भएको जोस र जाँगरलाई पनि देख्छु र त्यसका साथसाथै मेरै सङ्गी दौतरी साथीभाइहरू जसरी हामी सेवकाईमा अग्रसर भइरहेका थियौँ त्यो बेलामा आजभन्दा 30-35 वर्ष अगाडिको दृश्यहरू याद आउँछ र ती दृश्यहरूलाई सम्झिँदै गर्दाखेरि आजका म पछिका यी जवान भाइबहिनीहरूको जीवनमा परमेश्वरले जुन प्रकारका सम्भावनाहरू राख्नुभएको छ ती सम्भावनाहरू खेर नजाउन् भन्ने उद्देश्यले आज म उहाँहरूलाई 2 या 3 किसिमका परीक्षाहरूबाट होसियार हुनको लागि यो सल्लाहको भिडियो लिएर आएको छु। यदि तपाईँहरू जो सेवकाईमा निकै जोसिलो भएर लाग्नु भएको छ, उमेरको हिसाबले 20-30 वर्षको उमेरमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर मेरा आफ्ना अनुभव र मेरा सङ्गी दौतरीका अनुभवद्वारा तपाईँले पनि केही पाठ सिक्नुहुनेछ भन्ने मलाई विश्वास छ। कारण शैतान कहिले पनि जवान हुनुहार पास्टर, प्रचारक, प्रभुका सेवकलाई निरन्तर त्यो सेवामा सफलता पाएको देख्न चाहँदैन। उहाँहरूलाई पतन गराउनको लागि शैतानले यी विभिन्न किसिमका परीक्षाहरू प्रस्तुत गर्दछ र जुन परीक्षा मेरो जीवनमा पनि आएका थिए, जुन परीक्षाहरू मेरा सङ्गी दौतरीहरूको जीवनमा पनि आएका थिए, कतिजनाले ती परीक्षाहरूमाथि विजय हासिल गर्नुभयो र आजसम्म परमेश्वरको राज्यमा उहाँहरू सशक्त सेवक भइ नै रहनु भएको छ भने कतिपय मित्रहरूले आफूलाई त्यो परीक्षामा विजय हासिल गर्न सक्नु भएन र फलस्वरूप आज उहाँको सेवा सिद्धियो, प्रभाव सिद्धियो र उहाँ आफै पनि कता कता हराउनु भयो। त्यसकारण यी हुनुहार जवान भाइ बहिनीहरू देख्दाखेरि यो मेरो प्रार्थना छ, परमेश्वरले तपाईँहरूलाई यी तीनवटा परीक्षाहरूबाट बचाउनु भएको होस्। तीमध्ये पहिलो परीक्षा हो विदेश मोह। विशेष गरी त्यो बेलाको कुरा गर्दैछु म अहिले, 30-35 वर्ष अगाडि, 20 वर्ष अगाडिसम्म पनि विदेश मोह पास्टरहरूको लागि निकै नै ठुलो परीक्षा थियो। कारण 80को दशकमा सतावटका साथसाथै मण्डली वृद्धि पनि भएको थियो नेपालमा, अनि विभिन्न अन्तर्राष्ट्रिय मिसनहरूको माध्यमबाट नेपालमा मिसनरीहरू पनि आएका थिए, कोही डाक्टर स्वास्थ्यकर्मी भएर, कोही इन्जिनियर भएर, कोही सामाजिक कार्यकर्ताको रूपले नेपालमा विभिन्न प्रकारका मिसनरीहरू आएका थिए। र धेरै पास्टरहरूले ती मिसनरीहरूको जीवन देखेपछि अमेरिका, युरोप र अस्ट्रेलियाको जीवनशैलीप्रति मोह बढ्दै गयो र त्यति बेलाका मेरा सङ्गी दौतरी पास्टरहरूको ठुलो एउटा प्रयास चाहिँ ती मिसनरीहरूलाई खुसी पार्नु हुन्थ्यो। जसरी हुन्छ ती मिसनरीलाई खुसी पारेर उनीहरूको देशमा जान पाए राम्रो हुन्थ्यो भन्ने भावना, त्यो परीक्षा उहाँहरूको सामनेमा हुन्थ्यो। र नभन्दै कतिजना ती मिसनरीकै सहायताबाट पढाइको लागि विदेश गए, कोही घुम्नको लागि विदेश गए र कोही त्यही मिसनरीकै दयाको पात्र भएर विदेश गए, जसको कारण उनीहरू नेपाल फर्किन मानेनन् अथवा चाहेनन्। र जुन प्रकारको सम्भावना सेवकाईको थियो ती पास्टर मित्रहरूको जीवनमा, त्यो सम्भावना सदाको लागि मेटियो। कतिजनाले त बढ्दै गरेको चर्च पनि छोडेर गए, कतिजना बाइबल स्कुलका प्रिन्सिपल थिए त्यो पनि छोडेर गए, कतिजना भर्खरै उदाउँदै गरेका प्रभुका सेवक सेविकाहरू थिए, ती सबै आज कहाँ हराए हराए। र एकाध कोही अमेरिकाबाट, युरोपबाट सेवा गर्ने प्रयास गर्दैछन् अहिले आएर, किनभनेदेखि विशेष गरी भुटानी शरणार्थीहरू जब विकसित देशतिर स्थापना भए त्यसले उहाँहरूलाई एउटा सेवा गर्ने मौका त दियो परमेश्वरको अनुग्रहमा। र तिनै नेपाली तथा भुटानी शरणार्थीहरूको सेरोफेरोमा विदेशमा बसेर सेवा गर्ने जमर्को उहाँले गरिरहनु भएको छ। तापनि जुन प्रकारको सेवामा भारत अथवा नेपालमै बसेको भए त्यो सेवा अझ बढी प्रभावकारी हुने थियो। एकजना मेरो साथी, गुजरातको इन्डियन साथी, म सँगसँगै कोरियामा पढेँ, हामी नेपाल फर्क्यौँ, उहाँ अमेरिका भासिनुभयो र एउटै उमेरका हामी। अहिले उहाँ क्यालिफोर्नियाको एउटा कुनै ठाउँमा सेवा गर्दै हुनुहुन्छ र पनि उहाँले बेला बखतमा गुनासो गर्नुहुन्छ, मित्र सेवा नै गर्नु थियो भनेदेखि त विदेशमा भासिनु बेकारै रहेछ, किनभने यहाँ मैले सेवा गरेँ भने त्यही 10-12 जना हुन्छन् भारतीयहरूसँग फेलोसिप गर्दाखेरि अथवा विदेशीहरूसँग गर्दाखेरि त 15-20 जना, 100-150 जना धेरै भयो भने। तर यदि मैले भारतमै फर्केको भए, उहाँको एकदमै राम्रो सेवा थियो भारतमा, गुजरातमा त्यो बेलामा, भारतमै फर्केको भए म आज सयौँ मानिसहरूको बिचमा परमेश्वरको वचन प्रचार गर्न सक्थेँ, हजारौँको सम्भावना थियो। तर अमेरिकामा अब बुढेसकाल लागिसक्यो, उही 15-20 जना भारतीयहरूको सङ्गतिमा म सीमित छु, तिमीले जे गर्दैछौ राम्रो गर्दैछौ भनेर बेला बखतमा उहाँले गुनासो पोखाउनुहुन्छ। त मैले भन्न खोजेको कुरो, प्रिय जवान पास्टर भाइ बहिनीहरू, अहिले जुन प्रकारले तपाईँ भर्खरै बढ्दै हुनुहुन्छ, सायद हुनसक्छ तपाईँको चर्चमा 50-60 जना विश्वासी होलान्, 100-150 विश्वासी होलान्। सायद तपाईँ अहिले उमेरमा अझै पाको हुनुभएको छैन, अनुभव कम कम नै होला। तरै पनि जुन दर्शन तपाईँलाई प्रभुले दिएको छ, जुन बोलावट तपाईँलाई प्रभुले दिएको छ, जस्तो सुकै विदेश जाने परीक्षा आए तापनि आफ्नै त्यो सेवकाईलाई सम्हालेर राख्नुभयो भनेदेखि भोलि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्षपछि जुन प्रकारको परिपक्व सेवक तपाईँलाई परमेश्वर बनाउन चाहनुहुन्छ त्यो सम्भव हुनेछ। विदेश जाने मौका छ भने जानुहोस्, घुमेर आउनुहोस्, पढ्ने मौका आयो भने पढ्नुहोस्, फर्केर आउनुहोस्। तर परमेश्वरले दिएको बोलावटलाई चाहिँ कहिले पनि दोस्रो स्थानमा नराख्नुहोस्। विदेशलाई पहिलो स्थानमा, अमेरिकामा बस्नलाई पहिलो स्थान, युरोपमा बस्नलाई पहिलो स्थान, अस्ट्रेलिया बस्न, कोरिया बस्न, जापान बस्न पहिलो स्थानमा राखेर परमेश्वरले दिएको बोलावटलाई दोस्रो स्थानमा राख्नुभएको खण्डमा तपाईँको जीवनमा तपाईँले कहिले पनि खुलेर सेवा गर्न सक्नुहुने छैन। खै तपाईँले गर्न सक्नुहुन्छ हुन्न, म चाहिँ कहिले पनि गर्न नसक्ने अवस्थामा थिएँ। मलाई पनि 1988 को सुरुवातको समयमा एउटा मौका आएको थियो। म भारतमा सेवा गर्दै थिएँ, दिल्लीमा सुसमाचारको प्रचार गर्ने काम गर्दै थिएँ। एकजना अर्को दाईसँगै मिलेर। दिल्लीमा नेपाली चर्चहरू त्यति थिएनन्। बाइबल भवनमा दार्जिलिङका मित्रहरू छोटो एउटा सङ्गति हुन्थ्यो, तर अरू चर्चहरू त्यहाँ थिएनन्। हामी भर्खरै दिल्लीमा सुसमाचार सुनाउँदै थियौँ। आज हामीले सुसमाचार सुनाएर सुरु गरेको मण्डली निकै ठुलो मण्डली भएको छ भन्ने सुन्छु म। त्यो बेलामा तान्जानियाको एम्बेसीमा काम गर्ने एउटा डिप्लोम्याटसँग मेरो भेट भयो।
डाक्टर, मेडिकल पर्सनल रहेछन् र उनी प्रभुमा बडो विश्वासयोग्य व्यक्ति। उनलाई मैले हिन्दी ट्रान्सलेसन गरेर विभिन्न ठाउँमा सहायता गर्नु पर्थ्यो र एक दिन उनले मेरो गवाही सुन्नुभयो र त्यसपछि निकै प्रभावित पनि हुनुभयो। अब गवाही त्यति बेला त्यस्तै थियो, घरबाट लखेटिएको, एउटा चर्चबाट लखेटिएको, अनि बचपनदेखि नै एक किसिमको दुःखदायी बाल्यकाल थियो। त्यो गवाही सुन्दाखेरि उनको नाम थियो आइभन समथिङ, म त अन्तिम नाम त बिर्सी पो हालेछु। आइभन दाईले भन्नुभयो, यो उनी इन्डियन मूलका तान्जानियाका व्यक्ति हुन्, म तिमीलाई तान्जानिया लान्छु, एम्बेसीमा सजिलै म लान सक्छु, तान्जानियाबाट म तिमीलाई बेलायत पठाउन सक्छु, तिमी गएर पासपोर्ट बनाऊ भन्नुभयो। 1988 को सुरुवातको समय होला। मैले पनि विचार गरेँ, अब नेपालमा घरबाट पनि लखेटिएको, जुन चर्चमा म सुरुमा बप्तिस्मा लिएको त्यो चर्चबाट पनि लखेटिएको, अर्को चर्चको शरणमा परेको थिएँ, त्यो चर्चले पनि बाइबल स्कुल त जाऊ तर फर्केर आएर सेवा गर्नुको लागि चाहिँ यहाँ ठाउँ हुँदैन भनेको थियो। म के गरौँ कसो गरौँ भन्ने बेलामा लाग्यो मन हुन्छ भनेर म भोलिपल्ट नेपाल फर्केर नागरिकता साथ, मैले नागरिकता समेत बनाएको थिएँ त्यो बेला, नागरिकता बनाएर पासपोर्ट बनाउने उद्देश्यले म नेपाल फर्किनको लागि योजना बनाउँदै गर्दाखेरि त्यो रात परमेश्वरले बडो गजबले मसँग बातचित गर्नुभयो। मैले यो कुरो मेरो किताबमा पनि उल्लेख गरेको छु, तर यति भन्न चाहन्छु, परमेश्वरले त्यो रात एउटा आवाज यस्तो दिनुभयो कि यदि त नेपालबाट भागेर जान्छस् भने नेपालमा कसले मेरो लागि सुसमाचार प्रचार गर्ला भन्ने प्रश्न प्रभुले 3 पटक तेह्र्याउनु भयो। र भोलिपल्ट मैले आइभन दाईलाई गएर भने, दाई माफ गर्नुहोस्, परमेश्वरले मलाई नेपाल छोड्नको लागि अनुमति दिनु भएन, बरु म भारतमै बाइबल अध्ययन गरेर म नेपालमै फर्केर सेवा गर्नेछु। बडो आँसुसाथ प्रार्थना गर्नुभयो ती दाईले। र पछि मेरो बाइबल अध्ययन भारतमै सुरु हुन्छ। भारत अध्ययन सकेपछि नेपालमा सेवकाई सुरु गरेपछि केही वर्षपछि कोरियामा पनि मेरो धर्मशास्त्रीय अध्ययनलाई अगाडि लैजान प्रभुले ढोका खोल्नुभयो। त्यहाँ पनि मेरो पढाइ सिद्धिन आँटेको थियो। 2010-12 साल, 12 सालमा मैले मेरो PhD सिद्धाएको हो। त्यति बेला पनि एउटा परीक्षा आयो कि के भन्नुहुन्छ भने अब मलाई कोरियामा स्थायी बसोबासको लागि सबै कुराहरू चाँजोपाँजो मिलिसकेका थिए। जुन स्कुलबाट मैले PhD पढेको थिएँ त्यसै स्कुलमा पढाउने काम पनि पाएँ। एउटा अन्तर्राष्ट्रिय चर्चको पास्टर पनि भइरहेको थिएँ। बडो गजब राम्रो सेवा पनि भइरहेको थियो। छोरा भर्खर युनिभर्सिटीमा भर्ना भएको थियो र छोरा अब 3-4 वर्षपछि ग्रेजुएट भएपछि आफ्नै खुट्टामा उसले पनि जागिर गर्न सक्ने सम्भावना थियो। मेरो श्रीमती एउटा अन्तर्राष्ट्रिय स्कुलमा राम्रोसँग काम गरिरहेको थियो। कोरियाको बसाइ साह्रै रमाइलो लाग्दो थियो। परमेश्वरको आवाज आयो मेरो PhD सकिने बित्तिकै, त यहाँ बस्नको लागि मैले बोलाएको होइन, त फर्किनुपर्छ। प्रार्थना गऱ्यौँ। 2012 देखि 14 सम्म एकपटक 2014 सालमा फेरि अमेरिकाबाट पनि त्यस्तै प्रकारको निम्तो आउँछ। हाम्रै नेपाली साथीभाइहरूले, नेपाली चर्चहरू थुप्रै छन् अमेरिकामा, पास्टर छैनन्, कृपया तपाईँ अब अमेरिका आउनुहोस् भनेर 2014 सालमा अमेरिकासम्म पुगेँ र न्युयोर्कमा एकपटक 2 रात मैले बिताएँ एक्लै र भने, हे परमेश्वर, तपाईँ मलाई अमेरिकामा बस्न चाहनुहुन्छ चाहनुहुन्न, के गरौँ प्रभु भन्दाखेरि परमेश्वरको आवाज फेरि आउँछ, होइन, मैले तँलाई नेपाल र भारतकै लागि बोलाएको हो। भारतको लागि किनभनेदेखि मेरो सेवकाईको सुरुवात भारतमै भयो भने पनि हुन्छ, पढाइ भारतमै भयो र त्यसपछि मेरो विवाह पनि भारतमै भयो, मेरो आधा परिवार भारतमा आधा नेपालमा छ। र यस किसिमले न्युयोर्कको त्यो क्विन्स भन्ने ठाउँमा बसेको थिएँ। प्रभुको आवाजले बडो स्पष्टसँग भने, तँलाई मैले अमेरिकामा बस्न ल्याएको होइन। अमेरिका बस्ने सम्भावनाहरू थुप्रै थिए। कोरियामा बस्दाखेरि हाम्रो चर्चको एकजना प्रोफेसर, विश्वविद्यालयमा पढाउने अमेरिकी प्रोफेसर हुनुहुन्थ्यो, बोस्टनकै मान्छे। उहाँले भन्नुभयो, पास्टर भाटा, यदि तपाईँ अमेरिका बसोबास गर्न चाहनुहुन्छ भने म जे गर्नुपर्छ म गर्न तयार छु। तपाईँमा जुन प्रकारको सेवा गर्ने जोस र जाँगर छ, तपाईँ अङ्ग्रेजीमा पनि त्यस्तै प्रकारले प्रचार गर्न सक्नुहुन्छ, अमेरिका पनि यस्तो व्यक्ति चाहिन्छ, म सहायता गर्छु भन्दाखेरि विभिन्न प्रकारका माध्यमबाट यी परीक्षाहरू आउँछन् मित्रहरू।
सम्भावित परमेश्वरको सेवक जहाँ प्रभुले तपाईँ र मलाई बोलाएको छ त्यहाँबाट हामीलाई विस्थापित गर्नको लागि कतिपटक हाम्रा असल मित्रहरू पनि बाधक बन्न सक्छन्। तापनि 2014 सालमा मैले न्युयोर्कबाट कोरियामा मेरो श्रीमतीलाई फोन गरेर भने, बुढी, परमेश्वरले हामीलाई अमेरिकामा पनि बस्नुको लागि बोलाएको होइन। अनि बुढीले भन्थ्यो, तुरन्तै फर्केर आउनुहोस्, जहाँ प्रभुले जहाँ भन्नुहुन्छ तपाईँ त्यहाँ जानुहोस्, म त्यहीँ जान तयार छु। मेरो श्रीमतीको एउटा बडो ठुलो योगदान मेरो जीवनमा के छ भनेदेखि उसले कहिले पनि मलाई म यहाँ जाँदिनँ त्यहाँ जाँदिनँ भनेन। विवाह गरेर नेपाल सुरु गर्दाखेरिको सेवाकाईको जीवन साह्रै दुःखदायी थियो, तर मेरो श्रीमतीले आजको दिनसम्म कहिल्यै गुनासो गरेन। विवाह गरेको 5 वर्षसम्म मेरो श्रीमतीले बाइबल कलेजमा लाउने लुगाहरू लाएर जीवन बिताएको थियो, नयाँ लुगा किन्न सकेका थिएनौँ। त्यस किसिमले बडो परमेश्वरको राज्य र धार्मिकताको लागि समर्पित एउटा व्यक्ति प्रभुले मलाई दिनुभयो। फलस्वरूप हामीले 2015 सालको अन्तिममा कोरिया छोडेर नेपाल आउने निर्णय गऱ्यौँ र 2016 सालको मार्च महिना र मार्च अप्रिल बिर्सेछु, हामीले त्यसपछि गुवाहाटीमा सेवा सुरु गऱ्यौँ। कारण त्यो बेलामा हाम्रो सासु आमा एक्लै हुनुहुन्थ्यो र ससुरा 2012मा बित्नु भएदेखि परिवार एकदमै आपतमा थियो। सासुआमा एक्लै केही गर्न नसक्ने अवस्था थियो। जवानी अवस्थामा श्रीमतीले नेपालको लागि दिएको कारण अब मैले पनि मेरो श्रीमतीको लागि पनि हेर्नुपर्ने भयो र 2016 सालको अप्रिल महिनाबाट हामी गुवाहाटीमा सासु आमा एकदमै क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो र हामीले सासु आमाको सेवा गर्दै गर्दै यहाँ मण्डली पनि स्थापना गर्ने निर्णय गऱ्यौँ र आशा मण्डली, काठमाडौँ आशा मण्डलीकै एउटा छोरी मण्डलीको रूपमा आज हामी गुवाहाटीमा बडो निर्धक्क भएर सेवा गरिरहेछौँ र बेला बखतमा हामी नेपालमा गएर हाम्रा अरू छोरी मण्डलीहरूमा पनि परमेश्वरको वचन बडो निर्धक्कसँग सुसमाचार प्रचार गर्नुका साथसाथै पास्टरहरू निर्माण गर्नुका साथसाथै आज अनलाइनको माध्यमबाट तपाईँहरूको सामनेमा पनि यो वचन लिएर आउन सक्ने, यो शुद्ध विवेकबाट परमेश्वरको वचन प्रचार गर्न सक्ने आत्मा प्रभुले हामीलाई दिनुभएको छ। कारण विदेशको मोह वास्तविक मोह थियो, सम्भावनाहरू थिए, तर ती सबै सम्भावनाहरूलाई परमेश्वरको बोलावटको सामनेमा दाँच्दाखेरि हामीलाई कहिल्यै शान्ति भएन। बरु विदेशको ऐस आराम, विदेशको सम्पन्नता, कोरियामा पनि राम्रै अपार्टमेन्टमा बसेका थियौँ, राम्रै गाडी चलाइरहेका थियौँ, राम्रै तलब थियो, ती सबैलाई प्रभुकै हातमा विसर्जन गरेर हामी यहाँ आयौँ। त मित्र, तपाईँको जीवनमा पनि त्यस्ता सम्भावनाहरू आउन सक्छन्। परमेश्वरको बोलावट तपाईँको लागि भारतमा छ, नेपालमा छ भने अमेरिका, बेलायत, अस्ट्रेलिया कुनै पनि विकसित देशमा जाने मौका आएको खण्डमा यदि तपाईँले त्यो मौकाको फाइदा उठाउन चाहनुभयो र बोलावटलाई पन्छाइदिनु भयो भनेदेखि तपाईँको जीवनमा जुन प्रकारको प्रभावशाली सेवा परमेश्वर गर्न चाहनुहुन्थ्यो त्यो सम्भव हुँदैन। कारण जब मानिसको विवेक दोषी हुन्छ त्यसपछि तपाईँ परमेश्वरको वचन निर्धक्कसँग प्रचार गर्न सक्नुहुन्न। जब तपाईँ शुद्ध विवेकले परमेश्वरको वचन प्रचार गर्न सक्नुहुन्न भने त्यहाँ पवित्र आत्माको अभिषेक हुँदैन र त्यसले मानिसको जीवनमा परिवर्तन पनि ल्याउँदैन। त्यो पहिलो परीक्षा। दोस्रो परीक्षा त्यसैसँग सम्पर्क राख्दछ, त्यो हो सम्पत्तिको मोह। जब कुनै पास्टर, विशेष गरी म मेरो आफ्नै मित्रको उदाहरण भन्छु, जब कतिपय मित्रहरू विदेश जान सकेनन् भने त्यसपछि उहाँहरूले विदेशी मिसनहरूसँग सम्पर्क राख्न थाले। त्यति बेलामा चिठी पत्रचारको जमाना थियो, इमेल थिएन। विदेशीहरू देख्ने बित्तिकै, मिसनहरू देख्ने बित्तिकै, विदेशी मिसन देख्ने बित्तिकै उहाँहरू त्यसपछि त्यो विदेशी मिसनलाई हातमा लिएर विशेष यो 1960-70 को दशकदेखि नेटिभ मिसन भन्ने एउटा मुभमेन्ट अमेरिका र युरोपमा चल्यो, पश्चिमा देशमा चल्यो। नेटिभ मिसन भन्नाले के भने अमेरिकी मिसनरी परिवार नेपालमा पठाएको खण्डमा वर्षमा $40,000 मिनिमम चाहिन्छ भने नेपालकै मिसनरीहरूलाई सहायता गर्दाखेरि त्यो $40,000 400 जनालाई सहायता गर्न सकिन्छ भन्ने जुन प्रकारको भावना यो प्र्याग्मेटिक अप्रोच मिसनमा आएको थियो, त्यसले गर्दाखेरि अब गोरा मिसनरीहरू नेपालमा आउनुको सट्टामा नेपालकै मिसनरीहरूलाई परिचालन गर्ने भन्ने त्यो नयाँ दर्शन आएको थियो, मोड आएको थियो मिसनमा। ठ्याक्कै त्यसलाई नेपालका कतिपय चलाक पास्टर मित्रहरूले, हुनुहार सेवकाईको सम्भावना भएका मित्रहरूले ठ्याक्कै त्यसलाई पत्ता लगाए। र त्यसपछि के भयो, उदाहरणको लागि मानिलिउँ म आज मैले आशा मण्डली सुरु गरेपछि आशा मण्डलीबाट छोरी मण्डलीहरू पनि छन्। त ती छोरी मण्डलीहरूबाट छोरी मण्डली छोरी मण्डली थुप्रै चर्चहरू देखाएर विदेशी हेडक्वार्टरमा मैले रिपोर्ट पठाउन थालेँ। मसँग 50वटा चर्चहरू छन्, मसँग 100वटा चर्चहरू छन्, मसँग 300वटा चर्चहरू छन्। मलाई अब 300वटा पास्टरलाई सहायता गर्ने पैसा चाहियो भन्दाखेरि एकजना पास्टरलाई कम्तीमा पनि $100 चाहिन्छ भनेर मैले माग्ने अमेरिका युरोपमा। अनि त्यहाँबाट आएको सहायता दिने बेलामा चाहिँ नेपालका गाउँका सोझा साझा विश्वासीहरूलाई नै पास्टर बनाइदिएर $10 $15 दिएर बाँकी पैसा आफ्नो हातमा राखेर मैले त्यसपछि काठमाडौँमा, पोखरामा, वीरगन्जमा, विराटनगरमा, धनगढीमा, नेपालगञ्जमा, धरानमा, कता हो सहरमा घर घडेरी, जग्गा, गाडी र ऐस आरामको जीवन मेरो दर्शन बन्न गयो। फलस्वरूप यी पास्टरहरू त्यसपछि बिस्तारै बिस्तारै परमेश्वरको वचन प्रचारमा, परमेश्वरको पवित्र आत्माले भरिएको सेवा गर्नुको सट्टामा उनीहरू दलालको हिसाबले चिनिन थाले, एजेन्टको हिसाबले चिनिन थाले, जसले गर्दाखेरि आजसम्म नेपालमा सच्चा इमान्दार क्रिस्चियनहरूलाई गैर क्रिस्चियन मित्रहरूले डलर खाने भनेर भन्छन्। वास्तवमा क्रिस्चियनले डलर खाँदैनन्, भातै खान्छन्। र डलर खाने चाहिँ को परे भन्छ भने सम्पत्तिको मोहमा परेका दलाल पास्टरहरू, सबै होइनन्, सोझा पास्टरहरूलाई यिनीहरूले बिक्री गरिदिए। यो 1990तिर आएर यस्तो एउटा समस्या भयो। हेर्नुहोस्, हामीले काठमाडौँमा प्रार्थना सङ्गति सुरु गरेका थियौँ, जो चाहिँ एकदम विशुद्ध प्रार्थना, पास्टरहरू मिलेर हरेक आइतबारको दिन हो या अथवा सोमबारको दिन हो, म बिर्सिसकेँ, हरेक हप्ता हामी प्रार्थना गरौँ भन्ने उद्देश्यले हामीले प्रार्थना सङ्गति गरेका थियौँ। र त्यहाँ कमिटी समिति केही हुनु हुँदैन, चेयरम्यान, ट्रेजरर, त्यहाँ भेटी पैसा उठाउने केही हुँदैन। आज मेरो मण्डलीमा आउनुभयो, मैले तपाईँलाई चिया नास्ता गरेँ, भोलि तपाईँको मण्डलीमा गयौँ, प्रार्थना गऱ्यौँ, तपाईँलाई चिया नास्ता दियौँ, तपाईँले दिनुभयो। त्यस किसिमले पालै पालो विभिन्न चर्चमा पास्टरहरू जम्मा भएर देशको लागि, मानिसको मुक्तिको लागि, परमेश्वरको राज्य र धार्मिकताको लागि हामी प्रार्थना गर्दथ्यौँ। यो करिब करिब 1984 94 सालमा सुरु भएको प्रार्थना हो र 1998मा जुन पास्टरले सुरु गरेका मध्ये 3जना पास्टर थियौँ। एउटा म, एकजना अर्को मेरै छिमेकी पास्टर हुनुहुन्थ्यो, नाम नलिउँ, र अर्को एकजना सिङ्गापुरको मिसनरी। र यी 3जना मिलेका थियौँ। पछि गएर हामी झन्डै 30-40 जना जम्मा भइसकेका थियौँ 98को समयमा आउँदाखेरि। त्यति बेलासम्म त्यहाँ कमिटी समिति केही थिएन। कि हाम्रो एउटा एम्फेसिस नै के थियो भनेदेखि कमिटी बनायो कि जो चेयरम्यान छ त्यसले त्यो कमिटी बेचेर पैसा कमाएर दलाली गरिहाल्ने, त्यस्तो प्रकारले भयो। म 1988को सुरुमा होइन, मभन्दा 2-3 महिना अगाडि अर्को एकजना पास्टर जो हामी 3जनाले सुरु गरेका थियौँ वास्तवमा सुरुमा, ती पास्टर 2 हप्ताको लागि भनेर अमेरिकामा एउटा सम्मेलनको लागि भिसा मिलेछ उहाँलाई। अब कसरी कसरी मिलाउनु भयो त्यो हामीलाई थाहा छैन, पछि सुन्दाखेरि कथा अर्कै छ। जे होस्, उहाँ 2 हप्ताको लागि बिली ग्राहम इभान्जलिस्टिक एसोसिएसनको मिटिङमा जानुभयो। उहाँ कहिल्यै फर्किनु भएन, उहाँको चर्च डमाडोल भयो। त्यसपछि म 1998को मार्च महिनामा होला कोरियामा अध्ययनको लागि गएँ र त्यसको केही महिनापछि सिङ्गापुरको साथी पनि सिङ्गापुर फर्किनु भयो। त्यसपछि अरू दाजुहरू त्यहाँ आइसकेका थिए। हामी नभएको मौका पारेर उहाँहरूले कमिटी बनाएर त्यसको नाम ठेली गरेर म कोरियाबाट 2 वर्षपछि फर्केर आउँदाखेरि त त्यो त बेग्लै भइसकेको छ। त्यहाँ त दाताहरू खोज्ने गर्ने, त्यसपछि पैसा आएर त्यहाँ हुलदङ्गा झैझगडा भएर त्यो सङ्गति पनि टुटेर विभाजन भएर 2-3 वटा अरू त्यस्ता सङ्गति भइसकेछन्। सम्पत्तिको मोहले गर्दाखेरि बडो हुनुहार सेवाहरू पनि टुक्रिँदै टुक्रिँदै गए, हुनुहार चर्च पनि टुक्रिँदै टुक्रिँदै गए, हुनुहार पास्टरहरू पनि परमेश्वरको अभिषिक्त जन हुनुको सट्टामा एउटा दलालको रूपले चिनिन थाले। सेवा सबै पानीमा डुब्यो। सम्पत्ति त उनीहरूसँग छ, आज प्रशस्तै सम्पत्ति छ होला, तर सेवाको हिसाबले परमेश्वरको आत्माले चलाइएको मानिसको प्रभावको हिसाब गर्दाखेरि शून्यमा पुगिसके, कति त पतन भएर पनि गइसके, हराइसके। त जवान पास्टर भाइ बहिनीहरू जो एकदमै हुनुहार मण्डली सुरु गर्नुभएको छ, तपाईँको मण्डलीमा वृद्धि आइरहेछ, तपाईँको वचनहरू एकदमै प्रभावशाली छन्, तपाईँले प्रचार गर्दाखेरि मानिसहरू आशिषित भइरहेछन्। र त्यति मात्र होइन, आज कतिपय जवान भाइहरू यो स्ट्रिट इभान्जलिजम भनौँ, सडक सडकमा उभिएर तपाईँ सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, त्यो एउटा बहादुरीपन हो जो हामीमा थिएन। आज सतावटको खेदोमा हुँदाहुँदै पनि कतिपटक तपाईँहरू पुलिस थानामा गएको, पक्रिएको, धरपकडमा पर्नुभएको हामी समाचार तपाईँकै सामाजिक सञ्जालबाट सुनिरहेछौँ। त्यस्तो प्रकारको कमिटेड सेवकहरू आज तपाईँ हुनुहुन्छ, तर तपाईँको सामनेमा विदेश जाने मोह पनि आउन सक्छ र त्यसपछि त्यही सेवालाई भजाएर, त्यही सेवालाई बेचेर ठुलो धनाढ्य व्यक्ति बन्ने लोभको परीक्षा पनि तपाईँको जीवनमा आउन सक्छ। मित्र, यदि तपाईँ सेवकाईलाई बेचेर सम्पत्ति कमाउन, सेवकाईको लागि पैसा आउन सक्छ। जसै उदाहरणको लागि 1998 सालमा म कोरियामा अध्ययनको लागि गएँ। मेरो श्रीमतीले नेपालमा चर्च सम्हालिरहेको थियो। एकजना भाइलाई मैले बाइबल स्कुलमै पढाएको भाइलाई पनि मण्डलीमा राखिदिएँ, तर त्यो भाइ पछि म गएको 2-3 महिनामै बिग्रेर जानुभयो। हामी प्रार्थना गर्दै थियौँ कसरी चाहिँ चर्चलाई सम्हाल्ने। अनि 1998 अन्त्य भयो। 1989को, माफ गर्नुहोस् मैले यो सम्झना अलिक कम हुँदै गयो, यो 20-25 वर्ष अगाडिको कुरो हो। जस 1998को अन्त्यतिर हो या 1989को के भयो 1999को सुरुवातको कुरो हो। एकजना कोरियन दाईले जो नेपालमा आउनुभएको रहेछ, थाहा पाउनुभयो कि एउटा स्कुलमा 3जना नेपालीहरू विद्यार्थी, नेपाली पास्टरहरू पढ्दैछन् भन्ने सुन्नुभएछ। उहाँ हामीलाई खोज्दै खोज्दै आउनुभयो। एक दिन हामीलाई उहाँले आफ्नो घरमा बोलाउनु भयो खाना खानको लागि साँझको पख। सन्ध्याभन्दै हामी साँझ खाना खान गयौँ। उहाँले आफू नेपालमा हिमाल चढ्ने, पहाड चढ्ने व्यक्ति रहेछन् जवान उमेरमै। उहाँको उमेर त्यति बेलामा सायद 60को भइसकेको थियो कि 55-60को उमेरको मान्छे। घर फर्किने बेलामा अन्तिममा म तपाईँहरूलाई के गर्न सक्छु भनेर सोध्नुभयो, केही सहायता चाहिन्छ कि भनेर सोध्नुभयो। एकजना भाइले भन्नुभयो, म नेपाल, मेरो जवान बच्चा छ र श्रीमती नेपाल जान चाहेको थिएँ तर टिकट काट्ने पैसा छैन भन्नुभयो। उहाँले त्यो भाइलाई टिकट काट्ने पैसाको प्रतिज्ञा गर्नुभयो। अर्कोजना भाइले भन्नुभयो, मेरो कम्प्युटर छैन, मलाई त्यहाँ अब त्यति बेला भर्खरै ल्यापटपहरू सुरु, कम्प्युटर सुरु भएको, कम्प्युटरको जमाना, अनि हामी लाइब्रेरीमा 2-3टा कम्प्युटर थिए अनि हाम्रो असाइनमेन्टहरू टाइप गर्नको लागि लाइनमा बस्नु पर्थ्यो। त्यो भाइले भन्नुभयो, मेरो आफ्नै कम्प्युटर भएको भए मलाई पढाइमा धेरै सजिलो हुन्थ्यो। उहाँले कम्प्युटर किनिदिने प्रतिज्ञा गर्नुभयो अनि मलाई सोध्नुभयो, तपाईँलाई के? मैले नि मेरो सब ठिक छ, म पनि सब वास्तवमा के आवश्यकता थिएन त्यो बेला, सबै ठिक छ भन्दाखेरि हामी त्यो दिन गयौँ। त्यसको केही दिनपछि उहाँ फेरि हाम्रै स्कुलमा आउनुभयो, मलाई भेट्नुभयो, पास्टर भट्टा, मैले ती भाइ दुईजना भाइलाई त सहायता गर्ने प्रतिज्ञा, तर तपाईँले त सबै ठिक छ भन्नुभयो, तर पनि मलाई शान्ति भएन, तपाईँलाई म के गर्न सक्छु? हामीलाई थाहा थिएन उहाँ कस्तो धनाढ्य व्यक्ति हो होइन, मलाई थाहा थिएन, घर त राम्रै थियो जे होस्। होइन, मलाई खास तपाईँ केही पनि छैन समस्या, सब ठिक छ, चिन्ता नगर्नुहोस्। उहाँको नाम मिस्टर ली भनेर हामी भन्थ्यौँ।
डिकन ली भनेर उहाँ भन्थ्यौँ। अनि होइन तपाईँले भन्नै पर्छ। मैले भने डिकन ली, यदि तपाईँ साँच्चै मलाई सहायता गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो चर्चको लागि सहायता गर्नुहोस् नेपालमा। मैले त्यति बेला, किनभने त्यो एकजना भाइले साह्रै दुःख दिएर गएको थियो, श्रीमती एक्लै थियो, अनि हामी बस्ने ठाउँ चाहिँ कस्तो थियो भने छिडीमा बस्थ्यौँ, त्यो तलबाट पानी आउँथ्यो, कार्पेट सबै भिज्थ्यो, अनि बस्नै गाह्रो थियो। नयाँ ठाउँमा राम्रो ठाउँमा भाडा लिनै सकेका थिएनौँ। अनि मलाई के लाग्यो भनेदेखि यो व्यक्तिले अब एउटा व्यक्तिलाई हवाईजहाजको टिकट किन्ने पैसा दियो, त्यति बेला हवाईजहाजको टिकट $1000 जति लाग्थ्यो होला सायद आउने जाने, अनि ल्यापटप पनि झन्डै 2-3 हजार डलर पर्थ्यो। त्यो व्यक्तिलाई त्यति दिएछ भने यदि साँच्चै मलाई पनि सहायता गर्यो भने मलाई भन्दा पनि बरु चर्चको लागि यसले सहायता गरिदियो भने हामी राम्रो ठाउँमा भाडा लिन सक्थ्यौँ भन्ने लोभले मैले उहाँलाई भने, यदि तपाईँ साँच्चै मलाई सहायता गर्न चाहनुहुन्छ भने हाम्रो चर्चको लागि सहायता गरिदिनुहोस् भन्दाखेरि हुन्छ, के कस्तो छ तपाईँको चर्चको बारेमा भन्दाखेरि मैले आफ्नो बेली विस्तार गरेँ। हुन्छ, अर्को हप्ता हामी भेटेर कुरा गरौँला भन्नुभयो, जानुभयो। अर्को हप्ता उहाँले मलाई आफ्नै अफिसमा बोलाउनु भयो, होटेलमा खाना खानको लागि गयौँ र उहाँले त्यति बेलामा दुईजना मात्र थियौँ। उहाँको अङ्ग्रेजी त्यति राम्रो थिएन, अलिअलि मेरो कोरियन त पटक्कै थिएन, तरै पनि टुटेफुटेको अलि बुझिन्थ्यो। उहाँको अङ्ग्रेजी त्यस्तै त्यस्तै थियो, अलिअलि बुझिन्थ्यो। उहाँले भन्नुभयो, पास्टर भट्टा, मैले तपाईँको चर्चको लागि केही न कुरो गर्नुपर्छ, कारण मैले नेपालमा जाँदाखेरि प्रभुलाई पाएको हो, त्यसै कारण नेपालको लागि मेरो हृदयमा ठुलो ठाउँ छ। म विगतको लामो समयदेखि अलिअलि पैसा भए पनि आफ्नो दशांशबाट नेपालको लागि केही गर्नुपर्छ भनेर मैले भेटी छुट्याएको थिएँ। तर 1997 सालमा कोरियामा डरलाग्दो आर्थिक मन्दी सुरु भएको थियो। हामी यो 1998को अन्तिमतिरको कुरो गर्दैछौँ। 97 सालको आर्थिक यो इकोनोमिक क्र्यास भन्छ त्यसलाई, एसियन इकोनोमिक क्र्यासमा कोरिया टाट पल्टियो, जसले गर्दाखेरि उनको व्यापार पनि टाट पल्टेको रहेछ र अब बिस्तारै बिस्तारै उनको सारा शिर सम्पत्ति ब्याङ्कले जफत गर्दै थियो। र उनले भन्यो, मैले एउटा मुख्य खातामा मैले दशांश जम्मा गरेर कोरियाको पैसा त्यति बेला इरक भन्छ, इरक भनेको 100 मिलियन कोरियन वान, 100 मिलियन कोरियन वानलाई त्यति बेलामा नेपाली पैसामा उल्था गर्दाखेरि 70 लाख जति पर्थ्यो, 60-70 लाख। उहाँले भन्नुभयो, यो पैसा अब म एकदमै टाट पल्टिँदैछु, सबै सिद्धिँदैछ मेरो हातमा, मलाई ठुलो परीक्षा छ यो पैसा पनि चलाउने, त्यसकारण मैले यो चलाउनुभन्दा पहिल्यै तपाईँले यो लगेर तपाईँको चर्चको लागि भाडा होइन, तपाईँको चर्चको लागि एउटा जग्गा किन्नुहोस् र बाँकी सकेको पैसा छ भने त्यसले घर बनाउनुहोस् चर्चको लागि भनेर बडो गजबले त्यसरी त्यो दिँदाखेरि म छक्क परेँ। अचम्म, कता डर पनि लाग्यो, धेरै पैसा अचानक मान्छेले पाएपछि बेहोस हुने भनेर फिल्ममा त हेरेको थिएँ, तर त्यो दाइले त्यसरी भन्दाखेरि म एकदमै होइन यसले साँच्चै भनेको हो कि मलाई जिस्क्याएको हो, विश्वासै लागेन। अनि होइन सत्य हो। अनि मैले सोधेको थिएँ, तपाईँ यो पैसा दिएर मलाई कुनै शर्त छ यसको पछाडि? कुनै शर्त छैन। तपाईँ के यो कुनै मिसनको नाम, मलाई मिसनको नाम यो भन्ने बित्तिकै एलर्जी हुन्थ्यो। तपाईँको केही त्यस्तो छ? केही छैन। तपाईँ म उहाँको एउटा शब्द छ, म मेरो छाया पनि यसको पछाडि पर्न चाहँदैन, यो प्रभुको पैसा हो, मेरो पैसा होइन। मैले दशांशबाट अलिकति दशांश म मेरो मण्डलीमा दिन्थेँ, त्यसबाट अलिकति म यहाँ राखेर नेपालको लागि भनेर जम्मा गरेको थिएँ, अहिले इरक भएको छ, यो पैसा लगेर तपाईँ अब हेर्नुहोस्, त्यो पैसा ल्याएर मैले एउटा सानो ठाउँमा जग्गा किनेर सानो ठाउँमा चर्च बनाएर बाँकी पैसाबाट आफ्नो घर पनि बनाउन सक्थेँ। तर बडो इमान्दारिताका साथ त्यो दाइले ल्याए दिएको रकमबाट त्यहाँ कुनै लेखापढी छैन, शर्त छैन, नाम निशान छैन, कसैलाई थाहा छैन त्यो कसले दिएको। यदि मैले किताबमा नलेखेको, मैले मेरो किताबमा यो बडो राम्रो उल्लेख गरेको छु, मैले नभनेको भने तपाईँ कसैलाई थाहा नै हुन्थेन। आज काठमाडौँमा आशा मण्डली एउटा इज्जतदार मण्डली बन्नुको पछाडिपट्टि ती दाईको ठुलो हात छ। यद्यपि पछि त्यो मण्डली भवन पूर्ण रूपले सिद्ध्याउनुको लागि त म खुदले आफैले पनि धेरै मेहनत गर्नु पर्यो। कोरियामा कमाएको सारा सम्पत्ति मैले त्यो चर्चमा लगानी गर्नु परेको छ। बडो आनन्द साथ मैले भन्न खोजेको कुरो के छ भनेदेखि सेवकाईमा पैसा आउँछ यसरी, तर यदि तपाईँ पैसाको लोभमा परेको व्यक्ति हो भनेदेखि तपाईँ त्यसपछि आफ्नो अभिषेकलाई पनि बन्धक बनाएर लोभ र लालचको आत्माले परमेश्वरको राज्यको लागि परमेश्वरका मानिसहरूले दिएको पैसाले आफ्नो घर, आफ्नो जग्गा, आफ्नो जमिन, आफ्नो आफन्त, आफ्ना छोराछोरीको लागि तपाईँ केही कुरो गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको सेवकाई सिद्धियो होला। सम्पत्ति त तपाईँको हातमा होला, तर सेवा सिद्धियो। त्यसकारण त्यो परीक्षा सम्पत्तिको मोहबाट पनि प्रिय प्रिय जवान पास्टर भाइ बहिनीहरू बच्नुहोला र प्रभुमा विश्वास गर्नुहोस्, तपाईँको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ भनेर। जति धेरै सम्पत्ति तपाईँको हातमा आउँछ ती सबै कुराहरू परमेश्वरको राज्यको लागि चलाउनु भयो भनेदेखि परमेश्वरले अझ थप्नुहुन्छ अनि तपाईँको सेवा अझ प्रभावशाली भएर जानेछ। तर म फेरि एकजना पास्टर, एकजना होइन तीनजना पास्टर भाइहरूको उदाहरण दिन्छु, नाम चाहिँ लिँदिनँ म। ती भाइहरू जिउँदैछन् अझै पनि। सुन्यो भने सायद मेरै लागि भने रहेछ यसले भनेर धेरैजनाले त फेसबुकबाट अनफ्रेन्ड पनि गरिसक्नुभयो। मैले यो धेरै ठाउँमा भनिसकेको कुरा हो। एकपटक एउटा सम्मेलनमा हामी बोल्दै थियौँ, तिनैजना चारैजना पास्टरहरू। मेरो पहिलो सेसनमा बोल्ने जिम्मा थियो। त्यो दिन म साह्रै बिरामी भएँ र वचन सकेपछि मेरो टाउको दुखेर यति साह्रो स्प्लिट हुन थाल्यो, उज्यालो देख्नै नहुने भएको थियो। मैले त्यो टाइरेनल खाएर त्यो आयोजक व्यक्तिलाई मैले भने, त्यहाँको मुख्य व्यक्तिलाई, कृपया मलाई एउटा अँध्यारो कोठामा सुत्ने मौका दिनुहोस्, म एकदमै बिरामी भयो भन्दाखेरि मेरो वचन सकेर म आएँ। र त्यो एउटा यो क्याम्प मिटिङ हो अनि घर पनि एउटा साधारण त्यो कन्टेनर हाउसहरू हुन् र पार्टिसन छ, तर माथि पूर्ण रूपले बन्द भएको छैन। अनि म चाहिँ एउटा कुनामा कोठामा बसेर सुतिरहेको थिएँ। त्यसपछि मिटिङ सकियो र यी तिनजना भाइहरू ठ्याक्कै मेरो सामनेको कोठामा आएर गफ गर्न थाले। एकजना भाइको त श्रीमती पनि थिइन् त्यहाँ। हाम्रो मण्डली त्यति बेला सिद्धिएको थिएन, नेपालमा थुप्रै कुरा काम बाँकी थियो। त्यो दाइले दिएको पैसाबाट जग्गा र पहिलो तला चाहिँ सिद्ध्याउन सकेका थियौँ, तर दोस्रो र तेस्रो तला सिद्धिएको थिएन। त्यसको लागि म धेरै मेहनत गर्दै थिएँ कोरियामा। मेरो श्रीमतीले कमाएको पैसा, मैले कमाएको, मेरो छोराले कमाएको पैसा पनि त्यहाँ हामी लगाएर जसरी हुन्छ प्रभुको लागि एउटा भवन बनाउँछु भन्ने मेरो धोको थियो। त्यो धोको प्रभुले पुरा गर्नुभयो। तर ती भाइमध्ये एकजनाले के भन्दै हुनुहुन्थ्यो भने, हेर यो पास्टर भोजराज भट्ट कति चलाक छ, त्यसले विदेशीहरूबाट पैसा माग्नको लागि त्यो भवन अहिलेसम्म सिद्ध्याएको छैन। यहाँबाट गएको कति पैसा त उसले आफ्नो लागि कति जम्मा गरिसक्यो होला, कति लुकेर जग्गा किनिसक्यो होला, तर देखाउनुको लागि त्यो भवन चाहिँ बनाएको छ। त्यस कारण मैले चाहिँ एउटा निर्णय गरेको छु, ती भाइलाई पनि कुनै कोरियन चर्चले सहायता गरेको रहेछ। उनले चाहिँ के भन्यो भने, मैले चाहिँ त्यस कारण एउटा यस्तो निर्णय गरेको छु, सुरुमा चर्च भवन नबनाउने, सुरुमा आफ्नो घर बनाउने, त्यसपछि जसोतसो भयो भने चर्च भवन बनाउने। सुरुमै आफ्नो घर बनायो भनेदेखि त्यसपछि मान्छेले शङ्का गर्छन्, ओ यो चर्चको लागि आएको पैसाले चाहिँ यसले आफ्नो घर बनाएर रहेछ भन्छन्। तर सुरुमै आफ्नो घर बनायो भने चाहिँ थाहै हुँदैन यो उसले उसको घर हो भनेर मान्छेले शङ्का गर्दैनन्। मण्डलीको लागि आएको पैसा, कुनै विश्वासीले सेवकाईको लागि दिएको पैसाद्वारा तपाईँले आफ्नो निजी सम्पत्ति जोड्दै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो सेवकाईमा पानी हाल्दै हुनुहुन्छ। सिद्धि हो तपाईँको पवित्र आत्मा निभाउनु भयो तपाईँले आफ्नो जीवनबाट। त्यो महान प्रभुको दास बन्न सक्ने सम्भावना सिद्धि हो। तपाईँ एउटा महान दलालको रूपमा मात्र सीमित हुनुहुन्छ। त्यस्तो प्रकारको सम्भावनाहरू छन्, परीक्षाहरू छन्। त्यसै कारण आज म यो लामो गन्थनमा पनि आशा छ जवान भाइ बहिनीहरू जसको जीवनमा ठुलो सम्भावना छ, ठुलो सेवकको सम्भावना छ, ठुला मण्डलीहरू स्थापना हुने सम्भावनाहरू छन्, महान प्रचारक बन्ने सम्भावनाहरू छन्, महान थियोलोजियन बन्ने सम्भावनाहरू छन् तपाईँको जीवनमा।
विदेशको मोहले पनि त्यसलाई नसिद्ध्याउनुहोस्, सम्पत्तिको मोहले पनि त्यसलाई नसिद्ध्याउनुहोस्। तपाईँको हातमा यदि सम्पत्ति आयो भने प्रभुको राज्यको लागि चलाउनुहोस्। तपाईँको छरछिमेकमा, तपाईँको सेरोफेरोमा दुखी गरिबको सेवा गर्नुहोस्। तर मण्डलीलाई बेचेर, अनाथहरू बेचेर, वृद्धावृद्धहरू बेचेर आफ्नो लागि सम्पत्ति नजोड्नुहोस् मित्रहरू, त्यसमा श्राप आउनेछ। मैले मेरो जीवनमा एउटा निर्णय सुरुका दिनदेखि नै गरेँ, के यो भन्दा म कहिले पनि अर्फनेज चलाउने छैन। कारण धेरै मानिसहरू पैसा कमाउनुको लागि अर्फनेज के भन्छ यो अनाथालय सुरु गर्दा रहेछन्। मैले पछि गएर बाइबल स्कुल पनि म सुरु गर्न छैन, किनभने पैसा कमाउनुको लागि बाइबल स्कुल, ट्रेनिङ सेन्टर, सम्मेलनहरू पनि राख्दा रहेछन्। म सिर्फ मण्डलीको पास्टर बन्नेछु, म सिर्फ परमेश्वरको वचन प्रचार गर्नेछु र प्रभुले मण्डलीमा जब पैसा दिनुहुन्छ त्यसपछि नयाँ मण्डलीहरू स्थापना गर्नको लागि म प्रयोग गर्नेछु। नयाँ भाइबहिनीहरूलाई प्रभुमा हुर्काउनको लागि म त्यो प्रयोग गर्नेछु। तर आफै चाहिँ अनाथालयको डाइरेक्टर, बाइबल स्कुलको प्रिन्सिपल, तालिम केन्द्रको हाकिम इत्यादि यी सबै कुराहरू, विभिन्न कमिटी, मिसन इत्यादि संस्था, एनजिओ, आइएनजिओमा म लाग्ने छैन। किनभने त्यहाँ जानु भनेको सम्पत्तिको मोह, शक्तिको मोहको लागि मरिमेट्नु हो। त्यसकारण आज मेरा जवान भाइ बहिनीहरू जो सेवकाईमा बडो जल्दो बल्दो भएर लाग्नु भएको छ, कृपया सम्पत्ति र शक्तिको मोहमा आफ्नो सेवालाई विसर्जन नगर्नुहोस्, नसिद्ध्याउनुहोस्। प्रभुमा विश्वास गर्नुहोस्, किनभनेदेखि हाम्रो सेवाको इनाम चाहिँ यहाँ मात्र होइन, अनन्तसम्म रहनेछ। जब मूल गोठालो आउनुहुनेछ त्यति बेलामा हामीलाई वास्तवमा अनन्तसम्म रहने इनाम परमेश्वरले हामीलाई दिनुहुनेछ। त्यो सेवकाईलाई ध्यानमा राखेर, त्यो गन्तव्यलाई ध्यानमा राखेर आज दुःख कष्ट हुन सक्छ। सेवकाई सजिलो छैन। कोरिया छोड्न पनि सजिलो थिएन, अमेरिकाको सपना सेलाउनु पनि सजिलो थिएन, बेलायत जाने सपना सेलाउनु पनि सजिलो थिएन। र परमेश्वरले ती एउटा निर्दोष कोरियन दाइको जीवनबाट मेरो जीवनमा ठुलो रकम एकमुष्ट हातमा हाल्दाखेरि त्यसबाट आफ्नो स्वार्थपूर्ति गर्ने परीक्षाहरूलाई नकार्नु पनि सजिलो थिएन। परीक्षाहरू थिए हो, अलिकति जम्मा गरेर बरु साधारण किसिमको चर्च बनाएर आफ्नो लागि राम्रो घर बनाऊ कि क्या हो भन्ने भावनाहरू नआएका होइनन्, आउँछन्। त्यो वास्तविक सोच आउँछ, त्यो हो परीक्षा। तर त्यो परीक्षामा हामी पतन हुन्छौँ या परीक्षाबाट पार हुन्छौँ, त्यसले तपाईँ र मेरो सेवकाईको परिधि निर्माण गर्दछ। तेस्रो चाहिँ यो विदेश मोह, सम्पत्ति मोह सँगसँगै आउँछ ख्यातिको मोह, प्रख्यात व्यक्ति बन्न चाहनु। यो चाहिँ विशेष गरी सामाजिक सञ्जालको आगमन पछिको परीक्षा हो मित्रहरू। आज तपाईँहरू एकदमै हुनुहार सेवक हुनुहुन्छ, तपाईँको मण्डली एकदमै द्रुत गतिमा बढिरहेको छ भनेदेखि त्यसपछि त्यसलाई चाहिँ मार्केटिङ गरेर आफ्नो नाम ठुलो बनाउने, ठुलो प्रचारक बन्ने, ठुलो पास्टर बन्ने, ठुलो वक्ता बन्ने, ठुलो अगमवक्ता बन्ने त्यो ख्यातिको लागि तपाईँ चाहिँ फेरि परीक्षामा पर्नुभयो भने त्यसले तपाईँको सेवा नाश गरिदिन सक्छ। जसै उदाहरणको लागि बजिन्दर सिंह। अब यो बजिन्दर सिंहको नाम लिने बित्तिकै धेरैजनाले मलाई सराप्नुसम्म सराप्यो, तर बजिन्दर सिंह बिचरा एउटा साधारण समाजबाट आएका व्यक्ति रहेछन्। परमेश्वरले बडो अनुग्रह गर्नुभयो उनको जीवनमा। साँच्चै प्रभुको चमत्कार पनि नभएको होइन, तर त्यो चमत्कारलाई उनले त्यसपछि साँच्चै व्यापारिक चमत्कार गर्न सक्ने सम्भावना देखेर सामाजिक सञ्जालको प्रयोगबाट उनको एउटा स्लोगन नै संसारको सबैभन्दा ठुलो प्रचारक, संसारको सबैभन्दा ठुलो सेवा, संसारको सबैभन्दा ठुलो अगमवक्ता। सायद अहिलेसम्म पनि उनको युट्युब च्यानलमा त्यो ब्यानर हुन सक्छ। ख्यातिको भोको भयो त्यो व्यक्ति। अब हिजो अस्ति आपराधिक ब्याकग्राउन्डबाट आएको मान्छे, कैदबाट छुटकारा पाएर आएको मान्छे, प्रभुले पनि अचम्मको काम गरेको मान्छे, तर सामाजिक सञ्जालले उनलाई चाहिँ निकै ठुलो व्यक्ति बनाइदियो। र अहिले आएर जुन प्रकारले उनलाई जन्म कैदको घोषणा गरियो त्यसको नालीबेली हेर्दाखेरि साह्रै दया पनि लागेर आयो। उनले राम्रो वकिल पनि लाउन सकेको रहेनछ भन्ने बेलामा त हेर्नुहोस्, एकजना यसै दियो आसग्याङ भन्ने टिभीको भाइले उनको बारेमा खैरो खनेको रहेछ। अनि त्यो भाइलाई सराप्नुसम्म सरापेर मुद्दा लाउनुको लागि भारतका 40वटा राज्यमा अथवा प्रान्तमा मैले आफ्नो वकिल खटाएको छु, मेरो विरुद्धमा कसैले के कुरो बोल्छ भने त्यसलाई म मुद्दा लाएर ठिक गर्छु भनेर वकिलको 40वटा वकिललाई त्यहाँ राखेर युट्युबमै देखाएको थियो। तर वास्तवमा उनलाई जब जन्म कैदको घोषणा गरिएको थियो, उनको वकिलले एक शब्द बोल्नै मौका पाएन। एकदमै कस्तो कामै नलाग्ने वकिल लागेको रहेछ। धेरै बुद्धि रहेनछ बिचराको। तर सामाजिक सञ्जालको त्यो ख्यातिले उनलाई लाग्यो म त निकै शक्तिशाली व्यक्ति हुँ या भन्न ठान्यो। फलस्वरूप आज उहाँ आजीवन कैदको सजाय भोगिरहनु भएको छ। अहिलेसम्म उच्च अदालतमा अपिल गर्नुपर्ने थियो, त्यो पनि कहाँ पुग्यो थाहा छैन। यदि केही गरी उनी निर्दोष थिए, मानिलिउँ बजिन्दर सिंह निर्दोष थिए रे भने पनि, तर उनको वकालत गर्ने पक्ष चाहिँ त्यति मजबुत देखिएन। किनभनेदेखि सामाजिक सञ्जालमा चाहिँ खालि त्यो चम्किने मात्रै हो, त्यो त कागज एकदमै चम्का भने सुन पहेँलो कागज चम्का सुनको जस्तो देखिन्छ होला, तर वास्तवमा आगो लगाइदियो भने त्यो जल्न सक्छ, त्यो सुन होइन। र सुन बन्नको लागि त उनी सानै अवस्थाबाट हुर्किनु पर्ने थियो। उनको चर्चमा उनले इमान्दार सेवा गर्नुपर्ने थियो। उनको चर्चमा साँच्चै आश्चर्य कर्म भएको भए त्यो बिरामी व्यक्तिको लागि चिन्ता गर्नुपर्ने थियो। तर उनको चिन्ता चाहिँ एउटा निको भयो भने, एउटा भूतात्मा लागेको व्यक्ति छुटकारा पायो भने त्यसलाई भिडियोमा एकदमै प्याकेज बनाएर मार्केटिङको लागि ख्याति प्राप्त व्यक्ति बन्नको लागि उहाँले चारैतिर प्रसारण गर्नुभयो। फलस्वरूप आज उहाँ पतन हुनुभयो। कति दयालाग्दो अवस्थामा पुगेको छ उहाँ आज। त यसकारण मेरा जवान भाइ बहिनीहरू, जसमा धेरै सम्भावनाहरू छन्, प्रभुको आत्माले तपाईँलाई चलाउनु भएको छ, तपाईँसँग दान वरदानहरू छन्, योग्यताहरू छन्, क्षमताहरू छन्, साधन र स्रोत छन्, मण्डली पनि वृद्धि हुँदैछ भनेदेखि कृपया आफूलाई नम्र बनाउनुहोस् र ठुलो व्यक्ति बन्ने सपना पनि नदेख्नुहोस्। प्रभुको राज्य ठुलो बनाउने सपना देख्नुहोस्, लाखौँ हजारौँ मान्छेलाई प्रभुमा ल्याउने सपना देख्नुहोस्, तर आफू चाहिँ ठुलो बन्ने सपना नदेख्नुहोस्, ठुलो ख्याति प्राप्त व्यक्ति बन्ने सपना नदेख्नुहोस्। त्यो महिमा नलिनुहोस्, परमेश्वरलाई त्यो महिमा दिनुहोस्। र यस किसिमले विदेशको मोहमाथि तपाईँ विजय हुनुभयो, सम्पत्तिको मोहमाथि विजय हुनुभयो र यो सोसियल मिडियाबाट ख्याति प्राप्त व्यक्ति बन्ने मोहबाट पनि तपाईँ विजय हुनुभयो भनेदेखि तपाईँको जीवनबाट परमेश्वरले धेरै मानिसहरूलाई आशिष दिन सक्नुहुनेछ, धेरैलाई आफ्नो राज्यमा ल्याउन सक्नुहुनेछ भने परमेश्वरको राज्यमा आएका प्रभुका दास दासीहरूलाई पनि उत्साहित बनाउनुको लागि तपाईँलाई प्रयोग गर्न सक्नुहुनेछ। यस किसिमले मेरा यी जवान हुनुहार सेवक मित्रहरूलाई दिएको यो सन्देशले आशा छ केही हदसम्म फाइदा गर्नेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। जय मसीह।